हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। समादरणीय भक्त भागवतहरू, समस्त गुरु परम्परा, मेरा परम वन्दनीय शिक्षा गुरु श्री श्रीमद् गौर कृष्ण गोस्वामी महाराज एवं श्री श्रीमद् राधा गोविन्द गोस्वामी महाराज, दीक्षा गुरु नित्य लीला प्रविष्ट ओम विष्णुपाद परमहंस परिव्राजकाचार्य अष्टोत्तर श्री श्रीमद् गोपाल कृष्ण गोस्वामी महाराज, अन्तर्राष्ट्रिय कृष्ण भावनामृत संघका संस्थापक आचार्य अभय चरणारविन्द भक्तिवेदान्त स्वामी श्रील प्रभुपाद एवं परम गुरुदेव भक्ति सिद्धान्त सरस्वती ठाकुर गोस्वामी पाद महाराज, वैराग्य मूर्ति श्रील गौर किशोर दास बाबाजी महाराज, सच्चिदानन्द श्रील भक्ति विनोद ठाकुर वैष्णव सार्वभौम श्रील जगन्नाथ दास बाबाजी महाराज, श्री रूप श्री सनातन भट्ट रघुनाथ श्री जीव गोपाल भट्ट दास रघुनाथ षड गोस्वामी प्रभुपाद महाराज एवं समस्त वैष्णव आचार्य वृन्दहरूका श्री चरणमा सादर वन्दना गर्दै अखिल ब्रह्माण्ड विश्वनायक समस्त रसिक भूवि भावुका मुनिजन प्राणवल्लभ युगल सरकार श्री राधा गोविन्द देवको स्मरणपूर्वक समस्त भक्त भागवत एवं यतिखेर हामीलाई विभिन्न सामाजिक सञ्जाल तथा देव टेलिभिजनबाट प्रत्यक्ष रूपमा श्रवण गरिरहनुभएका श्रोतागणहरूसँग, दर्शकहरूसँग भागवतीय कथा प्रारम्भ हेतु कृपा आशीर्वाद र अनुमति माग्दै हामीले आजको यो विशेष सत्र महाभारत कथाको द्वितीय सत्र, यद्यपि हाम्रो चतुर्मास अनुष्ठानको द्वितीय सत्र प्रारम्भ गर्छौँ। महाभारत कथाको जो हिजो हामीले प्रथम सत्र जहाँ पुगेर विश्राम गरेका थियौँ त्यहीँबाट आजको दोस्रो सत्र सुरु हुन्छ। वन्दे वन्दारु मन्दारं वृन्दावन विनोदिनं वृन्दावन कलानाथं पुरुषोत्तमम् अद्भुतं कृष्णं नारायणं वन्दे कृष्णं वन्दे व्रजप्रियं कृष्णं द्वैपायनं वन्दे कृष्णं वन्दे पृथासुतं व्यासं व्यासकरं वन्दे मुनिं नारायणं स्वयं यतः प्राप्तकृपः लोकाः लोका मुक्ता कलेर्ग्रहात्। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नष्टप्रायेषु भद्रेषु नित्यं भागवत सेवया भगवती उत्तमा श्लोके भक्तिर्भवति नैस्तुकिः। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। अखिल आगम निगम सार समस्त वेदको सार स्वरूप, वेदका गहनतम रहस्य आदिले युक्त उपनिषद आदिका सार स्वरूप श्री महाभारत कथाको सम्बन्धमा महाभारत कथाको हिजो हामी आदि पर्वाणी आदि पर्वबाट अनुक्रमणिका पर्व अन्तर्गत रहेर चर्चा गर्दै थियौँ। त्यहाँ तपसा ब्रह्मचर्येण व्यस्यः वेदं सनातनम् इतिहासम इमं चक्रे पुण्यं सत्यवती सुतः। सत्यवती नन्दन श्री व्यासजीले आफ्नो तपस्या एवं ब्रह्मचार्यको जुन शक्ति छ त्यो शक्तिले सनातन वेदको विस्तार गरेर यो लोक पावन पवित्र इतिहासको निर्माण गर्नुभयो। अर्थात् यो चाहिँ वेदम सनातन जो वेद छ त्यो सनातन वेदकै विस्तारित रूप इतिहासम इमं चक्रे पुण्यम, इतिहास रूपी यो महाभारतको रचना चाहिँ उहाँले वेदकै विस्तारपूर्वक भाष्य गर्दा वा विस्तारपूर्वक वेदलाई बताउन खोज्दाखेरि, बुझाउन खोज्दाखेरि महाभारत ग्रन्थ रचना भयो, जसलाई त्यसकारण पञ्चम वेद भनेर पनि भनियो। र प्रशस्त व्रतधारी निग्रहानुग्रह समर्थ सर्वज्ञ पराशर नन्दन ब्रह्मर्षि श्री कृष्ण द्वैपायन व्यासले यो इतिहास शिरोमणि महाभारतको रचना गर्ने विचार गर्न लाग्नुभयो। इतिहासको रचना गरिसके पछाडि विचार गर्न लाग्नुभयो, अब यो इतिहास शिरोमणि महाभारत सुनाउँ चाहिँ कसलाई, कि यसको अधिकार कसलाई दिउँ, जस्तो अधिकारी चाहिँ कसलाई बनाउने त यसको। जैमिनी, पल्ला आदि अनेक ऋषिहरूलाई उहाँले दिँदै जानुभयो वेदहरू। यो पञ्चम वेद जो के छ त इतिहास शिरोमणि, मतलब समस्त सबै प्रकारका इतिहासहरूको पनि मूल जो छ। अब यो इतिहास चाहिँ कसलाई सुनाऊ र कुन शिष्यलाई यो ग्रन्थको अध्ययन कुन प्रकारले गराउँ। कथम अध्यापयानिह शिष्या नित्य, अब त्यो कुन चाहिँ शिष्यलाई यो सुनाऊ भनेर नित्य चिन्तयत, चिन्ता गर्न लाग्नुभयो। किन कसैलाई केही कुरा दिँदै गर्दा त्यसले त्यो वस्तुमाथि न्याय गर्न सक्ने व्यक्तिलाई पनि दिनु पर्यो। अब जसले जे कुराको महत्त्व बुझ्छ त्यो व्यक्तिलाई त्यो वस्तु दिइयो भने पो त्यसले चाहिँ सही अर्थमा त्यसको चाहिँ सदुपयोग हुन्छ। अब यो पञ्चम वेद स्वरूप महाभारत मैले कसलाई दिने होला, कि महाभारत कुन मेरा शिष्य मध्येबाट को शिष्य योग्य हुन सक्छ, कुन शिष्यलाई यो ग्रन्थको अध्ययन गराउँ र कसरी अध्ययन गराउँ, यो सोचेर चिन्तित हुन लाग्नुभयो। तस्य तत् चिन्तितम ज्ञात्वा, यो चिन्तामा पर्नुभयो कि यो ज्ञान मैले मेरा शिष्यहरूमध्येबाट कुन चाहिँ शिष्यलाई प्रदान गर्ने होला त। अयोग्य व्यक्तिका हातमा जति नै योग्य वस्तु राख्दै पनि प्रयोगमा खासै आउन्न नि। हाम्रो उखान छ नि भनाइ, बुझ्नेलाई श्रीखण्ड नबुझ्नेलाई खुर्पाको बिँड भनेर। श्रीखण्डै पनि त्यसको महत्त्व नबुझ्नेलाई दियो भनेदेखि त ठोकठाक पारेर खुर्पा बिँड बनाउँछ सक्यो। तर अब कहाँ त्यो खुर्पाको बिँड, कहाँ त्यो श्रीखण्ड, कहाँ त्यो वनमा एउटा श्रीखण्ड उम्रिँदाखेरि सारा वन बास्ना आउने श्रीखण्ड, कहाँ अब त्यो वन विनाश गर्नलाई प्रयोग गर्ने खुर्पा, त्यो तुलना गर्न मिल्दैन। तर व्यक्ति योग्य भन भने अब श्रीखण्डको टुक्रो हातमा राख्दैन नि, बनाउनु त खुर्पाकै बिँड हो। त्यसै गरी यहाँ व्यासजी विचार गर्दै हुनुहुन्छ, यस्तो इतिहास शिरोमणि महाभारतको रचना गरियो, अब यो दिने कसलाई हो? योग्य व्यक्ति भएन भने त अयोग्य पात्रका हातमा पर्यो भने, यदि योग्यता नभएको व्यक्तिको हातमा, अपात्रको हातमा कुनै योग्य वस्तु नै पर्यो भने पनि हुने त दुरुपयोग नै हो। त्यसकारण उहाँ विचार गर्नुहुन्छ कि यो दिने कसलाई र यसको प्रचार कसरी गर्ने, किन कसैलाई दिन पाइयो। अब शिष्यलाई दिन पाइयो भने ती शिष्यले अरू थप शिष्य बनाउँछन्, तिनलाई सुनाउँदै जान्छन्, समाजमा यो प्रसारित हुँदै जान्छ। तर यो प्रसारित हुन मैले योग्य शिष्य कसलाई बनाऊ, द्वैपायन ऋषिले यस प्रकार विचार गर्नुभयो। अनि तत्पश्चात लोकगुरु भगवान ब्रह्मा को चिन्तन गर्न लाग्नुभयो। अब सोध्नु पर्यो यो योग्य को छ, मैले देखिनँ कसैलाई, यसकारण मभन्दा मास्तिर सोध्यो भने त थाहा होला नि। ब्रह्मालाई यस सम्बन्धमा सोध्नु। जब ब्रह्माको यस प्रकार आँखा चिम्लेर चिन्तन मात्र गर्नुभएको थियो, हे ब्रह्मा हजुर त पितामह हुनुहुन्छ, चराचर जगतका पिता आखिर हजुर नै हुनुहुन्छ भने हे पितामह ब्रह्म, मैले यो ज्ञान कसलाई दिउँ? यस्तो चिन्तन गरेर ब्रह्माको जब याद गर्नुभयो तब तत्रा जगाम भगवन् ब्रह्मा लोक गुरु स्वयं, स्वयं लोक गुरु ब्रह्मा के गर्नुभयो त त्यो महात्माको प्रसन्नता, मतलब व्यासजीको प्रसन्नता र लोक कल्याणको कामनाले व्यासजीको आश्रममा ब्रह्माजी नै आउनुभयो। स्वयं ब्रह्मा नै व्यासको आश्रममा आउनुभयो। अनि व्यासजी जब ब्रह्मालाई देख्नुभयो आश्चर्यचकित हुनुभयो। भर्खर यहाँ चिन्तन मात्र गर्दै थिएँ कि यो सोध्ने कसलाई, ब्रह्मालाई सोधौँ कि के हो। हात जोडेर प्रणाम गर्नुभयो। आसनम कल्पयामास, आसन आदि प्रदान गर्नुभयो।
आसनको व्यवस्था गर्नुभयो, हात जोडेर प्रणाम गर्नुभयो। जब श्रेष्ठ आसनमा ब्रह्माजीलाई विराजमान गराउनुभयो तब व्यासजीले आफ्नो कुटीमा सबैभन्दा योग्य आसन जो छ आफ्नो आश्रममा, त्यहाँ ब्रह्मालाई राखिसके पछाडि आसनमा तत्पश्चात परिक्रमा गर्नुभयो, हात जोडेर परिक्रमा गर्नुभयो र ब्रह्माजीको आसनको समीपमा बडो विनयपूर्वक खडा हुनुभयो दुई हात जोडेर। अनुज्ञातोथ कृष्णस्तु ब्राह्मणः परमेष्ठिनः निससादासनाभ्यस्य प्रियमाण शुचिस्मितः। परमेष्ठी ब्रह्माजीको आज्ञाले अब आफू पनि एउटा आसनमा बस्नुभयो ब्रह्माको समीपमा व्यासजी। अनि व्यासजीको हृदयमा बडो आनन्द र त्यो आनन्दको समुद्रको सञ्चार हुँदै थियो, मुखमा बडो मन्द पवित्र मुस्कान लहराउँदै थियो। परम तेजस्वी व्यासजीले परमेष्ठी ब्रह्माजीसँग निवेदन गर्नुभयो, भन्नुहुन्छ, हे भगवान, मैले यो सम्पूर्ण लोकले अत्यन्त पूजा गर्नुपर्ने महाकाव्यको रचना गरेँ। कृतम मयेदम भगवान काव्यम परम पूजितम, सबै काव्यहरूमध्येबाट परम पूजित हुनुपर्ने काव्य मैले रचना गरेँ। हे ब्राह्मण, मैले यो महाकाव्यमा सम्पूर्ण वेदको गुप्ततम रहस्य तथा अन्य सबै शास्त्रको सार सङ्कलित गरेर स्थापित पनि गरेँ। ब्राह्मण वेद रहस्यम छ, वेदका समस्त रहस्य यही ग्रन्थभित्र मैले उल्लेख गरेँ। त्यति मात्र होइन, यच्चान्यत स्थापितं मया साङ्गोपनिषदां चैव वेदानां विस्तरः क्रिया भन्नुहुन्छ। मैले यो महाकाव्यमा समस्त वेदको गुप्ततम रहस्य पनि स्थापित गरेँ। सबै शास्त्रका साङ्गोपनिषदाम, सबै जति पनि उपनिषद आदि शास्त्र अन्य शास्त्रहरू छन् ती सबै शास्त्रहरूको सार पनि मैले यसैमा सङ्कलित गरेर स्थापित गरेँ। चैव वेदानां विस्तार क्रिया, केवल वेदको मात्र नभएर तिनको विस्तार, विस्तार भनेको वेदका अङ्गहरू, जसमा वेदाङ्ग भन्छौँ, शिक्षा, छन्द, निरुक्त, कल्प, ज्योतिष, व्याकरण आदि यी सबै र सबै उपनिषदहरू पनि विस्तारपूर्वक मैले यही ग्रन्थमा, यही महाकाव्यमा निरूपण गरेँ। यो ग्रन्थमा इतिहास र पुराणको मन्थन गरेर प्रशस्त रूप प्रकट गरेँ। भूत, वर्तमान, भविष्यकाल तिनै संज्ञाहरू पनि वर्णन गरेँ। यो ग्रन्थमा बुढेसकाल, मृत्यु, भय, रोग आदि पदार्थहरूको सत्यता एवं यो कति सत्य छ र कति मिथ्या छ विशेष रूपले निश्चय गरेँ कि जन्म के हो, मृत्यु के हो, जरा के हो, व्याधि के हो, पदार्थ के हुन्, कुन सत्य हुन्, कुन मिथ्या हुन्, यिनको सत्यत्व कति छ, मिथ्यात्व कति छ, कुनलाई कति मिथ्या मान्ने, कुनलाई कति सत्य मान्ने, यी सबै पनि विशेष रूपले निश्चय गरेँ। अधिकारी भेदले, अधिकारको भेदले भिन्न भिन्न प्रकारको धर्म एवं आश्रमको लक्षण पनि बताएँ। विविधस्य च धर्मस्य ह्याश्रमणाम च लक्षणम, कि आश्रम र सँगसँगै विभिन्न देह अनुसारको, वर्ण र आश्रम अनुसारको लक्षणको भेद पनि मैले यसमा बताएँ कि कुन आश्रममा हुँदा के कर्म गर्ने, कुन वर्णमा के कर्म गर्ने। चतुर्वर्ण्य विधानम च पुराणाम च कृत्स्नशः तपसो ब्रह्मचर्यस्य पृथिव्याश्चन्द्र सूर्ययो ग्रह नक्षत्र ताराणां प्रमाणं च योगैषः ऋचो यजुंषिः सामानि वेदाध्यात्मं तथैव च। ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र यिनै चारै वर्णको कर्तव्यको विधान पनि गरेँ। पुराणका सम्पूर्ण मूल तत्त्व पनि प्रकट गरेँ यही ग्रन्थमा। तपस्या एवं ब्रह्मचार्यको स्वरूप, अनुष्ठान एवं फलको विवरण पनि यही ग्रन्थमा मैले बताएको छु। सँगसँगै पृथ्वी, चन्द्रमा, सूर्य, ग्रह, नक्षत्र, तारा, सत्य, त्रेता, द्वापर, कली आदि विभिन्न युगहरू, यी सबैका परिमाण, सबैका प्रमाण, अनि त्यस पछाडि ऋचो यजुंसी सामानि, ऋग्वेद, यजुर्वेद, सामवेद एवं यिनका आध्यात्मिक अभिप्राय, सँगसँगै अध्यात्म शास्त्रका यी ग्रन्थहरू सबै विस्तारपूर्वक मैले एउटै ग्रन्थमा वर्णन गरेँ। एउटै महाकाव्यको रचना गरेँ। न्याय, शिक्षा, चिकित्सा, दान, पाशुपत आदि सबैको पनि विशद निरूपण गरेँ।
साथसाथै देवता, मनुष्य आदि भिन्न भिन्न योनिहरूमा जन्म हुने कारण के हो? हेतु नैव समम जन्म दिव्य मानुष संगीतम। देवताका रूपमा व्यक्ति कसरी जन्मिन्छ, यो जीवात्मा मनुष्यका रूपमा जीवात्मा कसरी जन्मिन्छ, विभिन्न योनिहरू कसरी प्राप्त हुन्छन् व्यक्तिलाई, जीवात्मालाई, यी सबै विषयहरू मैले यसमा वर्णन गरेको छु। तीर्थानां चैव पुण्यानां देशानां चैव कीर्तनम नदीनां पर्वतानां च वनानां सागरस्य च। लोकपावन तीर्थ, देश, नदी, पर्वत एवं वन, समुद्र आदि सबैको यहाँ चाहिँ वर्णन गरेको छु। पुराणां चैव दिव्यानां कल्पानां युद्ध कौशलम वाक्य जाति विशेषाश्च लोकयात्रा क्रमश्च यः। दिव्य नगरहरूका बारेमा चर्चा गरेको छु महाभारतमा मैले यो महाकाव्यमा। दुर्गको निर्माण कौशल तथा युद्धको निपुणताको पनि वर्णन गरेको छु। कसरी किल्ला निर्माण गर्ने। राजनीति भन्दै गर्दा महाभारतमा समस्त राजनीतिको चर्चा आयो। त राजनीति भन्दै गर्दाखेरि यी सबै कुराहरू राजनीतिभित्र पर्थे। भन्नुहुन्छ दिव्य नगरहरू, सहर कसरी बसाउने, बस्ती कसरी बसाउने, दुर्गहरूको निर्माण कसरी गर्ने, किल्लाहरूको निर्माण कसरी गर्ने, सहर बनाएर मात्र भएन सहरलाई सुरक्षित पनि राख्नु पर्यो, बाह्य आक्रमणबाट सुरक्षित कसरी राख्ने, त्यसका लागि किल्लाहरू कसरी निर्माण गर्ने। सँगसँगै सहर बनाएर मात्र भएन, सहर बजार बसाए पछाडि बस्ती बसाएपछि खाने फाल्ने सबै व्यवस्था मिलाउनु पर्यो। ती सबै व्यवस्थापन कसरी मिलाउने, खानपिनको चक्र कसरी मिलाउने, अनि फाल्ने चक्र कसरी मिलाउने, मलमूत्र आदि पनि त होला अब खाए पछाडि, त्यसको चक्र कसरी मिलाउने, यी सबै व्यवस्थाहरू निपुणताका साथ वर्णन गरेको छु। सँगसँगै युद्ध कौशलम, युद्धको कौशलता निपुणतापूर्वक युद्ध सम्बन्धी नीतिको पनि वर्णन गरेको छु। अनि सँगसँगै वाक्य जात विशेषाश्च, विभिन्न भाषा र विभिन्न जातिको जो विशेषताहरू छन्, लोक व्यवहारको सिद्धिका लागि जो आवश्यक छ र जति पनि लोक उपयोगी पदार्थ हुन सक्छन् ती सबै यसमा प्रतिपादन गरिएको छ। तर मलाई चिन्ता के छ भन्दा यो ग्रन्थ विशाल छ, लेख्न कसले सक्ला? एक एक लाख श्लोकले युक्त ग्रन्थ लेख्न कसले सक्ला, सुनेर स्मृतिमा राख्न कसले सक्ला र यसको पुरा पुरा सदुपयोग गर्न कसले सक्ला? किन यसभित्र त अब अध्यात्मदेखि लिएर यहाँ युद्ध काटमारसम्मका सबै विषयहरू मैले एकदम बताएको छु। तर सही व्यक्तिका हातमा यो ज्ञान परेन भने अब महाभारत पुरै पढ्यो अनि त्यही युद्ध कौशल मात्र सिक्यो, तर धर्मका रीतपूर्वक युद्ध गर्नुपर्छ भन्ने कुरा चाहिँ सिकेन भने त त्यसले त सबै उद्दण्डता मचाउने भयो। भनेपछि योग्य पात्रता भएन भने त्यसले समस्त उद्दण्डता मचाउने भयो। समाजका हितका लागि भनेर महाभारत नाम गरेको ग्रन्थ रचना गरियो, तर यदि पात्रता सही भएन भने त्यसले समाजको हित गर्ने भन्दा नि अहित गर्ने ज्यादा भयो। त्यसकारण भन्नुहुन्छ र सँगसँगै कलियुग आउँदैछ, परम लेखक कश्चित् तस्य भुवि विद्यते। कलियुग आउँदैछ, व्यक्तिहरूको मन्द सुमन्द मन्द भाग्य उपद्र, त्यो मति पनि मन्द हुन्छ, मन्द सुमन्द मतयो, भाग्य पनि मन्द हुन्छ, स्मृति पनि मन्द हुन्छ। मान्छेलाई आफ्नै फोन नम्बर याद हुन्न, त्यो एक एक लाख श्लोक कसरी याद हुन्? किन हामी मन्द हुँदै जाँदैछौँ दिन प्रतिदिन। त सबै मन्द हुँदै जाँदैछन्, मन्द सुमन्द सबैको मति पनि मन्द, बुद्धि पनि मन्द हुँदै जाँदैछ। यसकारण यो लेखिदिनु पर्यो। अब लेख्छ कसले? यसकारण परम न लेखक कश्चित् तस्य भुवि विद्यते। यो लेख्ने व्यक्ति को होला? लेख्ने व्यक्ति को पाइएला? तब ब्रह्मा भन्नुहुन्छ, ब्रह्मोवाच, हे व्यासजी, संसारमा विशिष्ट तपस्या एवं विशिष्ट कुलको कारण जति पनि श्रेष्ठ ऋषिमुनिहरू छन् तिनी मध्येबाट सर्वश्रेष्ठ तिमी नै हो। व्यासजीले व्यासजीलाई भन्दै हुनुहुन्छ ब्रह्माले, किनभने तिमी मन्य श्रेष्ठतरम त्वम वै, सबैभन्दा श्रेष्ठतम त तिमी नै छौ। जति पनि विशिष्ट तपस्या तपस्वीहरूमा पनि सबैभन्दा विशिष्ट तिमी छौ। कुल कुलायनका दृष्टिबाट पनि सबैभन्दा विशिष्ट तिमी नै छौ। जति पनि श्रेष्ठ ऋषिमुनिहरू छन् ती मध्येबाट पनि सर्वश्रेष्ठ तिमी नै छौ। किन सबै ऋषिमुनिले तिमीले सङ्कलित गरिदिएर बाँडिदिएको वेदका ऋचाहरूको नै गान गर्ने हुन्। यसकारण सबैभन्दा सृष्टि रहस्य, किनभने समस्त सृष्टिको रहस्य जान्ने पनि तिमी भएका कारण रहस्य ज्ञान वेदनाथ, समस्त जगतको, जीवको एवं ईश्वर तत्त्वको पनि निरूपण र निराकरण गर्न सक्ने केवल तिमी नै मात्र छौ, ज्ञाता पनि तिमी नै छौ। मलाई के कुरा थाहा छ भने यहाँ ब्रह्माले व्यासलाई बताउँदै हुनुहुन्छ कि आजीवन ब्रह्मवादिनी वाणी सत्य भाषण गर्ने केवल तिमी नै छौ, अथवा भनौँ आजीवन तिम्रो ब्रह्मवादिनी वाणी सत्य भाषण गर्दै रहने गर्छन्। किनभने तिमीले आफ्नो जो दिव्य रचना काव्य, जुन काव्यको रचना गरेका छौ, अब यो काव्यको नामले तिम्रो प्रसिद्धि अझ बढ्नेछ। अस्य काव्यस्य कवयो न समर्था विशेषणे विशेषणे गृहस्थस्य शेषाश्रय इवाश्रमः काव्यस्य लेखनार्थाय गणेश स्मर्यतां मुनेः। संसारका अब मै हुँ भन्ने कविले पनि तिमीले रचना गरेको भन्दा ठुलो काव्य रचना गर्न सक्नेवाला छैनन्। किन छैनन् त? यसको विशेष रहस्य छ, अगाडिको अध्यायमा बताउनुहुन्छ। भन्नुहुन्छ जो तिमीले काव्य रचना गर्यौ योभन्दा ठुलो रचना अरू कोही छैन। जसरी ब्रह्मचार्य, वानप्रस्थ एवं सन्यास तिनै आश्रममा आफ्नो विशेषताद्वारा गृहस्थ आश्रमभन्दा अगाडि बढ्न सक्दैनन्, त्यसै गरी काव्य लेख्नका लागि तिमीले गणेशजीको यो जुन यस्तो परम रहस्यमय जो ग्रन्थ छ, काव्य छ, जिम्मेवारीका हिसाबले जसरी ब्रह्मचार्य, वानप्रस्थ र सन्यास तिनै आश्रम आफ्नो विशेषताद्वारा गृहस्थ आश्रमभन्दा ज्यादा जिम्मेवार हुन सक्दैनन्। किन गृहस्थ आश्रमले बाँकी तिनवटा आश्रमको पनि व्यवहार सम्हाल्दैनपर्छ। त्यसै गरी यो काव्यभन्दा ठुलो रचना अरू हुन सक्दैन, भनेको सबै थोक समेटिएको अरू हुन सक्दैन। जस्तो गृहस्थ आश्रममा रहने व्यक्तिले मा सबै थोक समेटिएको हुन्छ। ब्रह्मचारी, गृहस्थ, वानप्रस्थ र सन्यासी मध्येबाट गृहस्थ मात्र यस्तो आश्रम हो जहाँ ब्रह्मचार्यको पनि पालन गर्नुपर्छ। मैथुन धर्म केवल सन्तान उत्पादनका लागि मात्र हाम्रा शास्त्रहरूले त्यो छुट दिएका छन्। भनेपछि ब्रह्मचार्यको पालन पनि गर्नुपर्यो गृहस्थ आश्रममा हुँदा, वानप्रस्थ आश्रमको पनि पालन गर्नुपर्छ, किन तीर्थव्रत गर्नुपर्छ। सन्यास आश्रमको पनि पालन गर्नुपर्छ, अनासक्त हुनुपर्छ सबै कुराबाट। जसरी गृहस्थ आश्रममा रहँदा बाँकी शेष तिनै आश्रमको परिपालन गर्नुपर्ने हुन्छ, त्यसै गरी महाभारत जो काव्य रचना गरियो सबै थोक त्यसैभित्र छ। यसले दुईटै कुराको विशेषता बताउँछ, गृहस्थ आश्रम कति विशेष छ भन्ने पनि बताउँछ र त्यसै गरी महाभारत काव्य कति विशेष छ भन्ने पनि बताउँछ। र अन्तमा भन्नुहुन्छ काव्यस्य लेखनार्थाय गणेश स्मर्ताम मुनिः स्मर्यताम मुनिः, कि यो काव्य लेख्नका लागि गणेशको स्मरण गर्नु, कि लेख्नका लागि गणेशभन्दा अर्को सामर्थ्यवान व्यक्ति कोही मैले चाहिँ देख्दैन। जब ब्रह्माजीले व्यासजीलाई यस प्रकार भन्नुभयो र ब्रह्मलोक जानुभयो, तत्पश्चात सत्यवती नन्दन श्री व्यासजीले भगवान गणेशको स्मरण गर्नुभयो र स्मरण गर्न साथ भक्तवाञ्छा कल्पतरु हो विघ्नेश्वर श्री गणेशजी महाराज त्यहाँ आइपुग्नुभयो। जहाँ व्यासजी हुनुहुन्थ्यो व्यासजीका अगाडि आइपुग्नुभयो। व्यासजीले गणेशजीलाई बडो आधार एवं बडो आधारपूर्वक प्रेमले स्वागत सत्कार गर्नुभयो, आसनमा राख्नुभयो। तब भन्नुहुन्छ लेखको भारतस्यास्य भवत्वं गणनायकः मयैव प्रोच्यमानस्य मनसा कल्पितस्य च। भन्नुहुन्छ हे गणनायक, मैले जुन यो निर्माण गरेको महाभारत नाम गरेको महाकाव्य छ यसको लेखक बन्नुहोस् तपाईँ, यो लेखिदिने कार्य तपाईँले गरिदिनुहोस् र म भन्दै जान्छु, म बोल्दै जान्छु, तपाईँ लेख्दै जानुहोस्।
किनभने यसको रचना मैले हृदयमा गरेको छु, हृदयमा छ, हृदयमा तयार भइसक्यो यो ग्रन्थ, तर अब कसैले लेखिदिनु पर्यो। म भन्दै जान्छु र मेरो भनाइको स्पिडमा लेख्ने मान्छे चाहियो। किन यो काव्य त मैले भन्दै जान्छु, म एकदम त्यो भाव विभोर भएर पूर्ण रूपमा समाधिमा रहेर म बोल्दै जान्छु, अब बिचमा नरोकिकन लेख्ने मान्छे चाहियो। मैले यहाँ चाहिँ मैले भन्न लागेँ हैन, तम दृष्ट्वा विस्मितो भूत्वा भनेर मैले भन्न लागेँ, दृष्ट्वा पछाडि के अरे भनेर सोध्ने मान्छे भयो भने त त्यो बिग्रिने भयो नि त। भनेपछि त्यो सँगसँगै मेरो बोली मेरो वाणी सँगसँगै लेखिदिने मान्छे चाहियो। अनि लेख्ने त्यो क्षणभर पनि मेरो जुन लेखाइ छ त्यो लेखाइ चाहिँ नरोकियोस्, त्यस मेरो बोली जुन छ, मेरो वाणी जुन छ त्यो वाणी चाहिँ नरोकियोस् र वाणी सँगसँगै लेखाइ पनि नरोकियोस्। बिचमा दुई चारवटा श्लोक छोडिदिएर पनि भन, फेरि त्यसको पूर्ण रूपमा अर्थको अनर्थ हुनसक्छ। यसकारण म भन्छु तपाईँ लेख्दै जानु। श्रुत्वैवत प्राह विघ्नेशो यदि मे लेखनी क्षणम लेखितो नवतिष्ठेतः तदा श्याम लेखको ययम। तब गणेशजी भन्नुहुन्छ, हे व्यासजी, यदि लेख्दाखेरि पहिला के भन्नुभयो त व्यासजीले, मेरो वाणी अवरुद्ध हुनु नपरोस्, म जे बोल्छु तब त्यो पूर्ण रूपमा लेखिनु पर्यो। गणेशजीले के भन्नुभयो, ठिक छ हे व्यासदेव, यदि लेख्दाखेरि क्षणभरका लागि पनि मेरो लेख्नी नरोकिने हो भनेदेखि यो ग्रन्थको म लेखक बन्छु। अब पहिले व्यासजीले गणेशलाई चुनौती दिनुभयो कि मेरो वाणी चाहिँ अवरुद्ध हुनुहुन्न, रोकिन हुन्न है, म बोलिराख्छु लेखिराख्नु पर्यो भनेर। गणेशजीले के भन्नुभयो, लेख्न त म लेख्छु, तर बिचमा जतिखेर मैले कलम बिसाउनु पर्छ लेख्दाखेरि, कलम बिसाइयो भने त म उठेर हिँड्छु नि, म लेखक बन्दिनँ फेरि। भनेपछि त्यसरी भनिराख्नुहोस्। अब यहाँ दुईटाको कम्पिटिसन हुने भयो, छिटो बोल्ने कि छिटो लेख्ने, त्यही भयो नि त स्थिति त। किन व्यासजीले भन्नुभयो मेरो मनबाट जुन मेरो भित्र हृदयमा भएको महाकाव्य म अगाडि सुनाउँदै जान्छु, रोकिन भन मेरा वाणी भन्नुभयो। उता गणेशजी के भन्नुभन्छ, त्यो त ठिक हो, तर मेरो लेखाइ चाहिँ रोकिन भएन नि, बिचमा ए लु यो एउटावाला श्लोक बिर्सेछु, एकछिनै म याद गर्छु भन्ने हुन भएन, त्यो रोक्यो भने त म उठेर हिँडिहाल्छु। तब व्यास फेरि के भन्नुहुन्छ, व्यासोप्योवाच, व्यासले भन्न लाग्नुभयो, तम देवम बुद्ध्वा महा लिख क्वचित ओमित्युक्त्वाः गणेशोपि बभुवः किल लेखक। व्यासजी भन्नुहुन्छ गणेशलाई, ठिक छ, तर अर्थ नबुझिकन चाहिँ एउटा अक्षर पनि नलेख्नु नि, फेरि अर्थ नबुझिकन चाहिँ एउटा अक्षर पनि नलेख्नु, भोलि फेरि अवगाल मलाई मात्र आउला भने मैले लेख्दिएँ, खै हो कि होइन त मलाई के थाहा। जस्तो कसैलाई केही लु लेख भनेर लगाइयो, अनि त्यस पछाडि लेख्यो अरे, अब भोलि नाम त भन्ने र लेख्ने दुइटैको आउनु पर्यो, आउँदा लेख्नेवालाले चाहिँ के भन्न सक्छन्, अब उसले भन मैले लेख्दिनँ, मलाई के थाहा हो कि होइन, सत्य हो कि होइन, मैले त लेख्दिनँ। तब भन्नुहुन्छ कि बिना त्यो अर्थ नबुझिकन देवम बुद्ध्वा मा लेख क्वचित, अर्थ नबुझिकन चाहिँ एक अक्षर पनि नलेख्नु नि फेरि। अब यहाँ गणेशको बुद्धिको पनि परीक्षण भयो, किन सबै जति भन्नुहुन्छ उहाँले त्यति चाहिँ बुझेर लेख्नु पर्यो, नबुझिकन लेख्न पाइएन, अब बुझेर लेख्नु पर्यो। तब त्यसलाई ओमित्युक्त्वाः गणेशोपि, गणेशले ओम भनेर त्यसलाई स्वीकार गर्नुभयो। कि उहाँले भन्नु नबुझिकन लेख्न पाइन्न नि भन्दा गणेशले ओम त्यसलाई स्वीकार गर्नुभयो कि म बुझेरै मात्र लेख्छु, नबुझेको कुरो नबुझिकन केही पनि लेख्दिनँ। भनेपछि अब यहाँ सबैभन्दा पहिले व्यासजीले को वाणी अवरुद्ध हुन भएन, दोस्रोमा गणेशको लेखाइ अवरुद्ध हुन भएन, तेस्रोमा व्यासले बोलेको हरेक कुरा गणेशले बुझेर लेख्नु पर्यो। यस प्रकार लेखक बन्नका लागि गणेशले स्वीकार गर्नुभयो। तब व्यासजी पनि बडो कौतूहलतावश के गर्न लाग्नुभयो, ग्रन्थ ग्रन्थिम तथा तदा चक्रे, श्लोक भन्दाखेरि चाहिँ त्यहाँ गाँठा पारी पारी भन्न लाग्नुभयो, केही त नबुझुन् न भनेर। त्यो ग्रन्थलाई चाहिँ ठाउँ ठाउँमा ग्रन्थ ग्रन्थिम तदा चक्रे मुनिर गुणम कुतूहलात, गणेशले कति चाहिँ बुझ्छन् त भनेर त्यो कौतूहलतावश बार बार त्यो श्लोकहरूमा चाहिँ के गर्न लाग्नुभयो भने त्यो गाँठो पार्न लाग्नुभयो। यस्ता श्लोकहरू भन्नुहुन्थ्यो, यस्मिन प्रतिज्ञा प्राह, यस्ता श्लोकहरू भन्नुहुन्थ्यो। कस्ता त भन्दा जसको बाहिर सुन्दा अर्कै अर्थ लाग्छ त भित्र गूढतम अर्थ चाहिँ अर्कै हुने गर्छ। त्यस्ता श्लोकहरू भन्न लाग्नुभयो। बाहिरबाट अर्थ अर्कै र त्यसको भित्र अरू नै। यस सम्बन्धमा प्रतिज्ञापूर्वक कृष्ण द्वैपायन मुनिले के भन्नुभएको छ भने महाभारतको अन्तिममा पुगेर के भन्नुहुन्छ भन्दा अष्टौ श्लोक सहस्राणि अष्टौ श्लोक शतानि च। यो पूर्ण 1 लाख श्लोक मध्येबाट 88,000 श्लोक चाहिँ यस्ता छन्। अहम वेत्ति शुको वेत्ति, मैले यसको अर्थ बुझेको छु र शुकले बुझेका छन्, सञ्जयो वेत्ति वा न वा। त्यो बाहेक महाभारतको तेस्रो श्रोता जो सञ्जय थिए उनले यो केही पनि अर्थ बुझेनन्।